हेलो हाई, मेरो च्यानल सन्तोष ट्राभलमा है यो नानीहरू। हेलो गुड मर्निङ, नमस्कार सबैजनालाई। आज चाहिँ म बिरिङ खोलामा चाहिँ हाम्रो अब मेरो साइक्लिङ ट्राभल चाहिँ बिरिङ खोलामा छ। यहाँ चाहिँ विशेष गरेर चाहिँ छठ पर्व, नेपालीहरूले मनाउने छठ पर्व भव्यताका साथ आज सूर्यलाई अर्घ दिएर समापन हुँदैछ। हिजो रातभरिको जागराम, हिजो रातभरिको व्रत थियो, अनि रातभरि व्रत प्लस अब यहाँ विभिन्न प्रोग्रामहरू पनि थियो। राति चाहिँ अँध्यारो थियो र मैले चाहिँ भिडियो सिडियो चाहिँ गरिनँ। फेसबुकमा चाहिँ हल्का फुल्का यसो लाइभ साइभ गरेको थिएँ। त्यो सँगसँगै आज यो व्रतसँगै छठ पर्वको आज सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ दिएर चाहिँ छठ पर्व समाप्त हुँदैछ। बिरिङ खोलावारीबाट म हजुरहरूलाई अहिले चाहिँ अब सूर्य उदय भइसकेको र बादल छेकिएको, तर सूर्य उदय भइसकेको कारणले चाहिँ सबैजना तीर्थयात्रीहरू, भक्तलहरू चाहिँ यहाँ चाहिँ दर्शन गर्दै हुन्छ। सूर्यलाई अर्घ दिएर आजको यो चाहिँ व्रत अथवा छठ पूजा समापन हुन्छ। म चाहिँ वारीपट्टि छु, पारिपट्टि चाहिँ एकदमै लामो स्टलहरू छ। बिरिङ नदीको पानी हेर्न सक्नुहुन्छ, सफा छ। सूर्योदय भइसकेको छ, लगभग 6 बजेको थियो आज, 39 मिनटै भइसक्यो। मैले चाहिँ अब ड्रोन सर्ट गर्दा गर्दै चाहिँ मैले सूर्योदयको चाहिँ हेर्नु पाइनँ, तर आज मौसम अलिकति मधुरो पनि छ। सूर्य प्रार्थना गर्ने आज पनि गरिराख्नु भएको छ। मेरो चाहिँ साइकल यहाँ छ। अब हामीलाई हजुरहरूले ड्रोन सर्ट स्पेसल नै भयो भनौँ न। छटिया माईको पूजा एकदम भव्यका साथ हुँदैछ। हेलो, छटिया माईले सबैको इच्छा पुरा गरून्। वाह वाह, पटेका चाहिँ खतरा खतरा पड्किरहेको छ यार, देख्न सक्नुहुन्छ। म चाहिँ हाम्रो यता बिरिङ वारीपट्टि आएर बसेको छु, उ गर्दैछु। यता चाहिँ अलिक सानो छ स्टलहरू, पारी चाहिँ एकदमै ठुलो थियो। पारी अब अलिकति टाढो भएर नआएको म चाहिँ। यहाँ यताबाट चाहिँ माथि यो वारीपट्टिको स्टल हो। यता पारिपट्टि चाहिँ हजुरहरूले पारिपट्टि चाहिँ एकदम लामो स्टल यहाँबाट देख्न सक्नु ल, एन्टी लाइटको कारणले एकदम लामो छ यो चाहिँ। यो लगभग लगभग 100वटा बढी स्टल होला। पूजा पुरा आराधना पछाडि चाहिँ खोलामा प्रसादहरू बगाउँदै हुनुहुन्छ। तलको बिरिङ पुल दाइ यहाँ बसेर हेर्दै हुनुहुन्छ। पूर्ण दाइ पूजाहरू मन्त्रहरू भइरहेछ। सबैजना खोला हुनुहुन्छ। अहिले चाहिँ व्रत सकेर चाहिँ सूर्यलाई अर्घ दिएर लगभग लगभग पूजाको समापन गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। अब एक राउन्ड हानौँ।
7 बज्न लागेको छ। यहाँ चाहिँ शौचालयको व्यवस्था थियो। यहाँ चाहिँ प्रोग्राम गर्ने सानो प्रोग्राम स्थल है। पारी चाहिँ ठुलो थियो, पारी चाहिँ गइनँ, अर्को साल हजुरहरूलाई पारी पनि देखाउनेछु। ल पूजा सकिसकेको छ। हेलो हाई, मेरो च्यानल सन्तोष ट्राभलमा है यो नानीहरू, सन्तोष ट्राभल आउँछ ल भोलि। अब हामी चाहिँ एक राउन्ड हानिदिएर अनि हजुरहरूसँग बिदा माग्छु। यस्तै छ आजको। यहाँ बेलुकाको देखाउन सकिन्छ, बेलुका चाहिँ अँधेरो थियो। आउनु चाहिँ म आएको थिएँ पारिपट्टि, तर एकदमै अँधेरो भएको कारणले मसँग लाइटिङको व्यवस्था नभएको कारणले आउनु सकिनँ। लगभग लगभग अब चाहिँ पूजा सकिएको र हाम्रो पनि भिडियो अन्ततिर आइपुगेको छौँ। कस्तो लाग्यो के लाग्यो, खोइ हाई गर्यो यार। ल छोरा भाइहरूलाई चाहिँ इम्प्रेस गर्ने मेलो मात्रै हो। अब चाहिँ हामी यहाँबाट घरतिर प्रस्थान गर्छौँ। अब हामीले हेर्ने चाहिँ हेरिसक्यौँ, देखाउने कुरा देखाइसक्यौँ। गाइज हामी चाहिँ दुर्गापुरदेखि तलतिर झरिसकेको छौँ भित्री बाटोमा। आजको छठ विशेष छोटो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। के कसो हुन्छ अनिवार्य कमेन्ट चाहिँ गरिदिनु होला है त गाइज, होइन? हेलो भाइ, हाम्रो चाहिँ अब यो हामी घरतिर घुर्दैछौँ। फेरि बाँकी भिडियोमा हामी भेट्ने नै छौँ भन्दै बाई बाई,